नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सोमबार बिहान अफगानिस्तानबाट निकै दुःखदायी खबर आयो। स्वदेशमा रोजगारीको अवसर नपाएपछि विकल्प खोज्दै त्यहाँ पुगेका नेपाली कामदारमाथि भएको आतंककारी आक्रमणको खबर। एउटा बेलायती सेक्युरिटी कम्पनी मार्फत अफगानिस्तानको काबुलमा रहेको क्यानाडियन दूतावासको सुरक्षाका लागि नेपाली सुरक्षा गार्डहरू खटिएका थिए। उनीहरूको कार्यस्थल र वासस्थान सँगै थिएन। नियमित रूपमा 3-4 किलोमिटर टाढा रहेको वासस्थानबाट बसमा जान्थे उनीहरू कार्यस्थलसम्म। तर सोमबार त्यसरी कार्यालय हिँडेका मध्ये 14 जना नेपालीको यात्रा वासस्थानको गेट नजिकैबाट अन्त्य भयो सदाका लागि। सोमबार बिहान नेपाली सुरक्षा गार्ड चढेका दुईवटा मिनी बस अफगानिस्तानको राजधानी काबुल स्थित क्यानेडियन दूतावासतर्फ जाँदै थियो। सधैँ एकै समयमा बिहान 5:30 बजे छुट्ने ती बसहरू सोमबार बिहान पनि त्यही बेला छुटेका थिए। थोरै समयको अन्तरमा छुटेका दुईवटा बसमध्ये एउटा बस मात्रै गन्तव्यसम्म पुग्न पायो, अर्को पुगेन। काबुलमा रहेको क्यानेडियन दूतावास र त्यहाँको सुरक्षाका लागि खटिएका नेपाली सुरक्षा गार्ड बस्ने ठाउँ लगभग 4 किलोमिटर टाढा पर्छ। उनीहरूलाई ड्युटी जान र फर्कन छुट्टै बसको व्यवस्था मिलाइएको छ र बसमा कार्यस्थल पुग्न औसतमा 10 देखि 15 मिनट मात्रै लाग्छ। सोमबार बिहान नेपाली कामदार चढेको बस सामान्य रूपमा उनीहरूको आवासबाट निस्कियो। तर के थाहा, आतंककारीहरू त्यही बसलाई निशाना बनाउन बाटो कुरेर बसेका छन् भन्ने। पहिलो बस त आतताईहरूले निशाना बनाउन नपाउँदै गन्तव्यतिर अघि बढ्यो, तर दोस्रो बस गेटबाट केही पर पुग्न पनि भ्याएन। गेटबाट निस्कना साथ बाटो कुरेर बसेका आतंककारीहरूको आत्मघाती हमलामा पर्यो। निकै ठूलो आवाजका साथ भएको विस्फोटले बस र बसमा सवार रहेकाहरूलाई त छेद विच्छेद बनायो नै, वरपर रहेका सर्वसाधारणहरू समेत घाइते भए। निकै शक्तिशाली विस्फोट गराइएको उक्त आतंककारी हमलामा 14 जना सुरक्षा गार्डको मृत्यु भयो, जसमध्ये सबै नेपाली भएको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आयो। तर साँझ परराष्ट्र मन्त्रालयले 12 जना नेपालीको मृत्यु भएको पुष्टि गर्यो। परराष्ट्रका अनुसार बाँकी 2 नेपाली भए नभएको पुष्टि हुन सकेको छैन। आतंककारी आक्रमणमा परी काठमाडौँका चन्द्रबहादुर राणामगर, विदुर बहादुर सुवेदी छेत्री र हरिबहादुर बडुवाल छेत्रीले ज्यान गुमाए, जहाँ नुवाकोटका डम्बर बहादुर तामाङ, मधुसूदन कोइराला र लीलबहादुर गुरुङ पनि परे। त्यसैगरी लमजुङका अमृत बहादुर थापा, चितवनका कृष्ण बहादुर ढुङ्गाना, स्याङ्जाका सुब बहादुर गुरुङ, बुटवलका जितेन्द्र सिंह थापा, पर्वतका नवीन बहादुर छेत्री र सुनसरीका अकुल तामाङको पनि ज्यान गयो। परराष्ट्र मन्त्रालयका अनुसार विस्फोटमा परी 7 जना नेपाली घाइते भएका छन्। चितवनका मानबहादुर थापा र कृष्णबहादुर देउजा, मोरङका प्रेमबहादुर छेत्री, म्याग्दीका चेतप्रसाद शेरचन, गोर्खाका कुमार बहादुर गुरुङ, सुर्खेतका अमृत रोकाय छेत्री र नुवाकोटका च्याङबा बहादुर तामाङ छन्। उनीहरू खतरामुक्त रहे पनि अवस्थाबारे विस्तृत विवरण दिइएको छैन। अफगानी प्रहरीका अनुसार घाइतेहरूको अवस्था सामान्य छ। विस्फोट लगत्तै ट्विट मार्फत तालिबानका प्रवक्ता जबीउल्लाह मुजाहिदले त्यसको जिम्मेवारी पनि लिइसकेका छन्। अफगानिस्तानको गृह मन्त्रालयले पनि त्यसको पुष्टि गरिसकेको छ। वैधानिक रूपमा नेपाली कामदारका लागि खुल्ला गरिएको छैन अफगानिस्तान, र पनि बेरोजगारीको पीडाले डोराएको छ सयौं नेपालीहरूलाई त्यहाँसम्म। काबुल स्थित क्यानाडियन दूतावासमा सुरक्षा जिम्मा बेलायती सेक्युरिटी कम्पनी सेबरले लिएको छ र उक्त कम्पनीले भूपू सैनिकहरूलाई दिल्ली हुँदै अफगानिस्तानको राजधानी पुर्याउने गरेको छ। दूतावासमा 147 जना नेपाली सुरक्षा गार्ड कार्यरत छन्।
उनीहरूमध्ये विभिन्न सिफ्टमा 24 घण्टा दूतावासको सुरक्षामा खटिने गरेका छन्। पछिल्लो समय उनीहरू दुई सिफ्टमा 12-12 घण्टाको ड्युटीमा खटिरहेका थिए। नेपाल सरकारले युएन र गभर्मेन्ट सेक्युरिटी बाहेक अन्य क्षेत्रमा त्यहाँ पुगेर काम गर्न रोक लगाएको छ। तर पनि त्यहाँ कैयौं नेपालीहरू पुगिरहेका छन् चोर बाटोबाट। मासिक 1 लाख भन्दा बढी कमाईको प्रलोभन देखाएर नेपाली कामदारलाई भारतका विमानस्थल हुँदै अफगानिस्तान पुर्याइने गरेको छ। नेपालीलाई अफगानिस्तान पुर्याउने अर्को सहज बाटो बनेको छ दुबई। दुबईमा कुनै कम्पनीमा जाने र त्यहाँबाट अफगानिस्तान छिर्ने क्रम पनि पछिल्लो समय निकै बढेको छ। दुबईमा रहेका सेक्युरिटी कम्पनीले नेपाली कामदारलाई अफगानिस्तान छिराइरहेका छन्। नेपालबाट दुबईको श्रम स्वीकृति लिएर जानेलाई सम्बन्धित कम्पनीले नै अफगानिस्तानमा पठाउने गरेका छन्। नेपालीलाई भिजिट भिसामा दुबई पुर्याएर त्यहाँबाट अफगानिस्तान लैजाने र असुरक्षित क्षेत्रमा काम लगाउने क्रम पछिल्लो समय निकै बढेको छ। वैदेशिक रोजगार विभागको श्रम कार्यालयमा दुबई हुँदै अफगानिस्तानमा काम गरेको भन्दै सम्झौता रिइन्ट्री गर्न आउने नेपालीको संख्या ठूलो छ। गैर कानुनी तरिकाबाट जाने कामदारले दलाललाई लाखौं रुपियाँ बुझाउने गरेका छन्। नेपालीलाई अफगानिस्तान पठाउन दुबईमा ठुलै सञ्जाल विस्तार भएको सूचना सरकारसँग पनि छ, तर त्यसलाई रोक्ने प्रभावकारी कदम चाल्न सकिएको छैन। हो, नेपाल सरकारले युएन र सरकारी सेक्युरिटी बाहेक अन्य क्षेत्रमा काम गर्न रोक लगाएको छ अफगानिस्तानका लागि। तर पनि त्यहाँ कैयौं नेपालीहरू पुगिरहेका छन् चोर बाटोबाट। धेरै कमाई हुने प्रलोभन देखाएर नेपाली कामदारलाई भारतका विमानस्थल हुँदै अफगानिस्तान पुर्याइएको छ। हुन त अहिले मृत्यु हुने सबै नेपाली कामदार वैधानिक बाटोबाटै गएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ, तर अवैधानिक रूपमा त्यहाँ पुग्नेहरू निकै धेरै छन्। थप चर्चा गर्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, अफगानिस्तानको काबुलमा 14 जना सुरक्षा गार्डले अनाहकमा ज्यान गुमाएका छन्, जसमध्ये 12 जना नेपाली रहेको पुष्टि भएको छ। त्यसो त अन्तर्राष्ट्रिय सञ्चार माध्यम र अफगानिस्तानकै गृह मन्त्रालयले समेत मृत्यु हुने सबै 14 जना नेपाली रहेको जनाएका छन्। यद्यपि 12 जना नेपालीको नाम मात्रै प्राप्त भएको छ। कुरा अहिले भएको आतंकवादी हमला र मृत्युको मात्रै होइन, त्यहाँ नेपालीहरू सुरक्षित छैनन् भनेर सरकारले कामदार पठाउन प्रतिबन्धित गरेको छ। निश्चित मापदण्ड तोकिएका ठाउँमा मात्रै जान पाउने नियम छ नेपालीहरूका लागि, तर नेपालीहरू विभिन्न गलत बाटोबाट पुगिरहेका छन् त्यहाँसम्म। धन्न अहिले मृत्यु भएकाहरू वैधानिक बाटोबाट पुगेको पुष्टि भएको छ।
वैदेशिक रोजगारको लागि पूर्ण प्रतिबन्ध लगाइएको मुलुक मध्येको एक हो अफगानिस्तान। तर सुरक्षा गार्डको लागि भने अनेक शर्तमा निकै सीमित संख्याको लागि मात्रै अनुमति दिने गर्छ नेपाल सरकारले। कामदारको लागि पूर्ण रूपमा प्रतिबन्ध लगाइनुको कारण त्यस क्षेत्रमा भइरहने आतंक र असुरक्षा नै हो। सधैँगरी तालिबानी आतंकको भुमरीमा रहिरहेको अफगान सधैँ आफैमा भयभीत मुलुक हो। यति जोखिम भइरहँदा पनि अनेक बहानामा अथवा गैरकानुनी बाटो अपनाउँदै नेपालीहरू त्यहाँ पुग्ने गरेका छन्। आकर्षक तलबको लालसामा जिन्दगीको जोखिम मोलेर नेपालीहरू गैरकानुनी बाटो हुँदै त्यहाँ पुग्ने गरेका हुन् अथवा दलालहरूले त्यहाँ पुर्याउने गरेका छन्। यसरी जानेहरूलाई अप्ठ्यारो परिस्थितिमा कानुनी उपचारको लागि कुनै व्यवस्था छैन। सुरक्षा गार्डको लागि सरकारको अनुमति लिएर जानेहरूको अवस्था त कमजोर छ भने अवैध रूपमा जानेहरूको अवस्था झन खराब छ। अफगानिस्तान असुरक्षित रहेको थाहा हुँदाहुँदै धेरै कमाउने प्रलोभन देखाएर नेपालीलाई त्यहाँ पुर्याइने गरेको छ। सरकारले युएन र गभर्मेन्ट सेक्युरिटी बाहेक अन्य क्षेत्रमा त्यहाँ पुगेर काम गर्न रोक लगाएको छ। तर पनि त्यहाँ किन र कसरी नेपालीको सङ्ख्या बढिरहेको छ त? मासिक 1 लाखभन्दा बढी कमाई हुन्छ भनेर नेपाली कामदारलाई भारतका विमानस्थलबाट अफगानिस्तान पुर्याइने गरिन्छ। त्यस्तै दुबईको बाटो हुँदै पनि नेपाली कामदारहरूलाई अवैध रूपमा त्यहाँ पुर्याउने गरिएको छ।
दुबईमा कुनै कम्पनीमा जाने र त्यहाँबाटै अफगानिस्तान छिर्ने क्रम पछिल्लो समय बढ्दो छ। दुबईमा रहेका सेक्युरिटी कम्पनीले नेपाली कामदारलाई अफगानिस्तान छिराइरहेका छन्। नेपालबाट दुबईको श्रम स्वीकृति लिएर जानेलाई सम्बन्धित कम्पनीले नै अफगानिस्तानमा पठाउने गरेका छन्। वैध वा अवैध माध्यमबाट त्यहाँ पुगेका नेपालीहरू त्यहाँस्थित विभिन्न मुलुकका दूतावास तथा कूटनीतिक कार्यालयको सुरक्षार्थ अथवा त्यही क्षेत्रभित्रको तल्लो दर्जाको काम गर्ने गर्छन्, जुन कार्यालयहरू आतंककारीको प्राय निशानामा परिरहन्छन्। अफगानिस्तानमा आन्तरिक युद्ध चर्किँदै गएपछि त्यहाँ कामदार पठाउन रोक लगाइएको थियो, तर पछिल्लो समयमा निश्चित क्षेत्रबाहेक अन्यमा कामदार पठाउन पनि निषेध जारी नै छ। कानुनी रूपमा रोजगारीका लागि जान रोक लगाइए पनि अवैध तरिकाबाट जाने क्रम अझै नियन्त्रण हुन सकिरहेको छैन। नेपालीलाई भिजिट भिजामा दुबई पुर्याएर त्यहाँबाट अफगानिस्तान लैजाने र असुरक्षित क्षेत्रमा काम लगाउने क्रम पछिल्लो समय बढिरहेको छ। नेपालीलाई अफगानिस्तान पठाउन दुबईमा ठुलै सञ्जाल विस्तार भएको सूचना सरकारसँग छ, तर त्यसलाई रोक्ने प्रभावकारी कदम चाल्न सकिरहेको छैन। अफगानिस्तानमा नेपालको दूतावास अथवा कूटनीतिक पहल गर्ने अर्को कुनै निकाय छैन। त्यसैले पनि यो वा त्यो ढङ्गबाट त्यहाँ रहेका नेपालीहरूको समस्या र कठिनाईको बारेमा न बोलिदिने कोही छ, न सुनिदिने कोही छ। यसै जोखिम क्षेत्रमा कानुनी रूपमा उपचार हुने कुनै पनि निकाय नहुँदा कठिनाई अरू बढ्दो छ, जुन कुरा राज्यले नियन्त्रण गर्न सकिरहेको छैन र बेला बेला आतंकको शिकार नेपाली भइरहनु परेको छ।
वैदेशिक रोजगारीका लागि अफगानिस्तान खुल्ला भएको हल्ला चलिरहँदा कतिपय एजेन्ट र म्यानपावर कम्पनीले कामदारलाई अवैधानिक रूपमा त्यता पठाइरहेका छन्। तर सरकारले निश्चित क्षेत्रमा बाहेक अफगानिस्तानमा कामदार लैजान निषेध गरेको छ। अहिलेको काबुल आक्रमणले त्यहाँ रहेका नेपालीको असुरक्षा मात्रै देखाएको छैन, त्यहाँ पुग्ने र पुर्याउने सञ्जाल नै ध्वस्त पार्नुपर्ने पनि देखिएको छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, सोमबार बिहान अफगानिस्तानको काबुलमा भएको आतंककारी हमला र नेपाली कामदारको नियतिमा केन्द्रित छौँ आज। अफगानिस्तानमा आन्तरिक युद्ध चर्किँदै गएपछि त्यहाँ कामदार पठाउन रोक लगाएको थियो नेपाल सरकारले। अहिले पनि निश्चित क्षेत्र बाहेक अन्यमा कामदार पठाउन निषेध नै छ। तर कानुनी रूपमा रोजगारीका लागि जान रोक लगाए पनि अवैध तरिकाबाट भने जाने क्रम रोकिएको छैन। हुन त सोमबार मारिनेहरू वैधानिक बाटोबाटै त्यहाँ पुगेको बताइएको छ, तर यसलाई यही एउटा घटना विशेषको रूपमा मात्रै लिनुहुन्न। यो त प्रतिनिधि घटना मात्रै हो। अब यस्तै अर्को दुखद घटना हुन नदिनेतर्फ सम्बन्धित सबै गम्भीर र जिम्मेवार बन्नुपर्छ।
सोमबार एका बिहानै एउटा दुखद खबरले देश विक्षिप्त बन्यो। 12 निर्दोष नेपालीहरू प्रदेशमा भयावह आतंकको शिकार बने अनि केही घाइते, दुईजनाको अझै पहिचान भएको छैन। यो अत्यन्त पीडाको खबर थियो। घटना लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटरमा मारिनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै भने, नेपाल र नेपालीको हरेक अप्ठ्यारोमा भारत सहयोग गर्न तयार छ। देशका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि घटनाले आफू स्तब्ध भएको भन्दै विज्ञप्ति सार्वजनिक गरे। उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले घटनाप्रति रोष प्रकट गर्दै भर्त्सना गरे।
आतंकवादका सबै प्रकार एवं स्वरूपलाई भर्त्सना गर्ने नेपाल सरकारको स्पष्ट अडान रहिआएको छ। यसै पृष्ठभूमिमा नेपाल सरकार यस घटनाको जोरदार रूपमा भर्त्सना गर्दै घटनाका पछाडि रहेको आपराधिक तत्त्वहरूलाई न्यायको कठघरामा ल्याइनेछ भन्ने नेपाल सरकारले विश्वास व्यक्त गरेको छ।
त्यस्तै प्रमुख राजनैतिक दलले काबुल आक्रमणको भर्त्सना गर्दै मारिनेहरूप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरे। आक्रमणलाई पाशविक र क्रूर भन्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवाले जारी गरेको विज्ञप्तिमा दुःखद घडीमा संयमका साथ एकजुट भएर अघि बढ्न आह्वान गरिएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले पनि काबुल आक्रमणमा मृत्यु भएका नेपालीप्रति श्रद्धाञ्जली र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। पीडाको बेला सरकार प्रमुख तथा दलका नेताहरूले सहानुभूति प्रकट गर्नु स्वाभाविक नै हो, तर प्रतिबन्धित मुलुकहरूमा रहेका आफ्ना नागरिकहरूप्रति जिम्मेवार हुनु सरकारको कर्तव्य पनि हो।
हाम्रा नेपाली नागरिकहरू ड्युटी अदली बदली गर्ने सिलसिलामा चाहिँ उहाँहरूले काम गर्ने ठाउँ चाहिँ क्यानेडियन दूतावास जाने सिलसिलामा चाहिँ जलालाबाद रोड भन्ने त्यो एउटा रोड हो, त्यहाँको स्ट्रिट हो, मा बिहान 5:40 जाँदाखेरि एकजना आत्मघाती बम आक्रमणकारले उहाँहरू चढ्नुभएको मिनी बसमा आक्रमण गर्दाखेरि यो दुःखद घटना भएको बुझ्न आएको छ। घाइते 7 जनाहरूको त्यहाँ स्थित हस्पिटलमा उपचार भइरहेको छ। घटनाहरूको यकिन विवरण लिन, यो घटनाको यकिन विवरण लिन तथा मृतकहरूको शव नेपाल फिर्ता पठाउने तथा अन्य आवश्यक समन्वयका लागि पाकिस्तान स्थित नेपालका कार्यवाहक राजदूत श्री तीर्थराज अर्याललाई तत्काल त्यसतर्फ प्रस्थान गर्न परराष्ट्र मन्त्रालयले निर्देशन दिइसकेको छ र उहाँ चाहिँ अर्लिएस्ट उपलब्ध फ्लाइटबाट चाहिँ काबुल जाँदै हुनुहुन्छ। साथै घटनाका सम्बन्धमा मृतकका परिवारहरूलाई आवश्यक सूचना प्रवाह गर्ने तथा त्यस सम्बन्धी अन्य कार्यको समन्वयका लागि मन्त्रालयमा एक सम्पर्क अधिकृत तोकिएको समेत यहाँहरूलाई म जानकारी गराउँदछु।
जोखिम र असुरक्षाकै कारण प्रतिबन्ध लगाइएका मुलुकहरूमा नेपाली कसरी गइरहेका छन्, किन गइरहेका छन्, त्यसको लागि अपनाइने गरेका गैरकानुनी बाटाहरू के हुन् र किन नियन्त्रण हुन सकिरहेका छैनन्, त्यसतर्फ राज्य हमेसा चनाखो रहिरहनु पर्ने हो, तर त्यो हुन सकेको छैन।
अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षा सुनिश्चित गर्न अफगानिस्तानका सरकारको ध्यानाकर्षण गरिसकिएको छ। केही समय अघि मात्रै माननीय उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूले अफगानिस्तान सरकारका परराष्ट्र उपमन्त्रीसँग टेलिफोनमा वार्ता गरेर शीघ्रातिशीघ्र मृतकहरूको लास नेपाल फिर्ता गर्न र घाइतेहरूको चाहिँ उच्चतम गुणस्तरको उपचार सुनिश्चित गराउन आग्रह गर्नुभएको छ र अफगानिस्तान सरकारका उपपरराष्ट्र मन्त्रीले ती दुईटै विषयमा अफगानिस्तान सरकारको उच्चतम र हार्दिक सद्भाव र सहयोग रहने विश्वास दिलाउनु भएको छ। अनि सँगसँगै परराष्ट्र मन्त्रालय, म आफै, हामी परराष्ट्र सचिवज्यू, हामीहरू त्यो कम्पनी जो कम्पनी स्याब्र इन्टरनेसनल हो जसमा हाम्रा दाजुभाइहरू काम गर्नुहुन्थ्यो, त्यो कम्पनीसँग निरन्तर सम्पर्कमा छौँ र सँगसँगै हाम्रो इस्लामाबाद स्थित नेपाली राजदूतावास जो अफगानिस्तानको लागि पनि एक्रेडिटेड छ, त्यहाँको कार्यवाहक राजदूत पनि निरन्तर सम्पर्कमा हुनुहुन्छ र उनीहरूलाई पनि लासको रिपाट्रिएसन गर्न र घाइतेहरूको उपचार गर्नलाई कम्पनीले लिनुपर्ने जिम्मेवारीको लागि हामीले सजग गराउने र उनीहरूलाई त्यसको लागि चाहिँ अनुरोध गर्ने काम गरेका छौँ र हामीले निरन्तर अनुगमन पनि गरिरहने अवस्था छ।
यो दुखद घडीमा कूटनीतिक पहल मार्फत मारिनेको शव नेपाल ल्याउनु, घाइतेहरूको उपचार र सुरक्षा व्यवस्था चुस्त बनाउनु प्रमुख दायित्व हो, तर त्यहाँ रहेका अन्य नेपाली नागरिकको सुरक्षा अर्को महत्त्वपूर्ण पाटो हो। गैरकानुनी रूपमा कामदार ओसार पसार गर्ने गिरोहको पहिचान गरी त्यस्ता अवैध क्रियाकलापको नियन्त्रण सरकारको उच्च प्राथमिकता हुनुपर्छ।
दर्शकवृन्द, अफगानिस्तानको काबुलमा भएको यो आक्रमण त पछिल्लो उदाहरण मात्रै हो। वैदेशिक रोजगारीको दुर्दशा झल्कने धेरै घटनाको साक्षी बनिसकेका छौँ हामी। सरकारले श्रम सम्झौता गरेरै कामदार पठाएको देशबाट समेत दिनदिनै बाकसमा बन्द भएर नेपाली युवाहरूको लास भित्रिरहेको छ देशमा। अनि अवैधानिक बाटोबाट गुमनाम विदेश छिरेकाहरूको अवस्था कस्तो होला? घटना भइसकेपछि समवेदना र सान्त्वना दिएर केही हुनेवाला छैन। यस्ता घटनाबाट पाठ सिक्नुपर्छ र यस्तो कहिल्यै नदोहोरिने गरी सार्थक पहल थाल्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।